उज्यालो फल्चाको आजका पाहुना स्तम्भमा तपाईलाई स्वागत छ। आजका पाहुनामा हामी हरेक दिन एकजना व्यक्तित्वका साथ कुराकानी गर्छौं, उहाँका कुराहरू सुन्छौं र रमाइला कुराकानी पनि हुन्छ, कहिलेकाहीँ जानकारीमूलक कुराकानी पनि हुने गर्छ। आजको उज्यालो फल्चामा मसँग एकजना विदेशी नागरिक हुनुहुन्छ। नागरिक मात्रै नभएर विदेशी नागरिक अमेरिकी राजदूतावास नेपालमा कार्यरत पनि हुनुहुन्छ। कन्सुलका रूपमा माइकल ई म्युसी हुनुहुन्छ हामीसँग र आज हामी उहाँसँग डिभी डाइभर्सिटी भिसा हामी सबैलाई थाहा छ, यो भिसा भर्दा आइपर्ने समस्याहरू, नबुझेर भर्दाखेरि हुने गल्तीहरू र त्यसलाई सच्याउनका लागि हामीले पुर्याउनु पर्ने ध्यानहरू र यसको निर्णय कहिले हुन्छ, कसरी हुन्छ जस्ता विषयमा कुराकानी गर्छौं। र सबभन्दा आजको पाहुनाको विशेषता के छ भने माइकल ई म्युसी शुद्ध नेपाली बोल्नुहुन्छ। मैले स्टुडियो पस्नुभन्दा 5-7 मिनट अगाडि कुराकानी गर्दा असाध्यै मिठो नेपाली बोल्नुभयो उहाँले र उहाँको लवजले म तानिएको छु। मलाई लाग्छ तपाईँ पनि रेडियो सुन्दाखेरि उहाँको लवजले तानिनुहुन्छ। म सँगसँगै छेउमा डिभी विशेषज्ञ पनि हुनुहुन्छ, उहाँसँग म कमै कुरा गर्छु। कुराकानी चाहिँ माइकल ई म्युसीसँग बढी हुन्छ आज। माइकल सर, तपाईँलाई स्वागत छ।
तपाईँले निम्ति आउनु भएकोमा धेरै धन्यवाद छ।
कति मिठो नेपाली बोल्नुहुन्छ, कति समय लाग्यो यस्तो नेपाली बोल्ने बन्नलाई?
हुन त धेरै समय लाग्यो। म पहिला आउँदाखेरि 30 वर्ष अगाडि केही पनि बोल्दैन थिएँ, तैपनि बिस्तारै सिक्दै गएँ अनि अहिले यहीसम्म आएको छु।
कुनै औपचारिक पढ्नुभयो कि यत्तिकै बोल्दा बोल्दै सिक्नुभयो?
हामीले पहिला आउँदाखेरि पिसकोरसँग काम गर्दाखेरि हाम्रो 3 महिनाको भाषा सिक्ने तालिम थियो अनि त्यस पछाडि हामी गाउँमा गएर बस्दा बस्दै हामी सिक्यौँ बिस्तारै। अनि त्यस पछाडि हाम्रो परराष्ट्र मन्त्रालय पसेर हाम्रो औपचारिक तालिम पनि थियो यहाँ आउनुभन्दा अगाडि यसपालि। त्यस कारणले दुबईबाट सिकेको हो।
तपाईँलाई हेरिरहँदाखेरि पनि कहिलेकाहीँ नेपाली जस्तै लाग्यो भनेर कसैले भन्नुहुन्छ?
तुरुन्त हेर्न साथ मान्छेहरूले नेपाली होइन जस्तो देखिन्छ, तर सुन्दाखेरि कहिलेकाहीँ नेपाली हो कि भनेर मलाई सोध्छ अनि मलाई धेरै खुसी लाग्छ त्यो सुन्दाखेरि।
अब हामी सन्दर्भमा आउँछौँ। विशेष आज डाइभर्सिटी भिसा डिभी बारे हामी कुराकानी गर्छौँ। सबभन्दा सुरुमा त यो डिभी भनेको नै के हो बुझ्न मन लाग्यो।
हजुर, यो डिभी भनेको डाइभर्सिटी भिसा, अनि त्यो वास्तवमा हाम्रो देशमा अलि बढी विविधता बढाउने कारणले हाम्रो सांसदले, होइन, हाम्रो संसदले 20 वर्षभन्दा अलिक बढी अगाडि नयाँ कानुन पारित गरेर यो कार्यक्रम सुरु गर्यो।
संसदले
अनि त्यस बेलादेखि धेरै हाम्रो संसारका सबै देशबाट मान्छेहरू फर्म दर्ता गरेर अमेरिका गइरहेका छन्। अनि तर वास्तवमा उद्देश्य चाहिँ हाम्रो देशको विविधता बढाउनको लागि हो।
अमेरिकामा यो डिभी भिसा कतिवटा देशबाट भर्छन् मान्छेहरूले? त्यो कुनै निश्चित सङ्ख्या छ?
हजुर, जम्मै गरेर मेरो विचारमा संसारका सबै देशबाट हुन्छ। कति 20वटा जति बाहेक जुन देशबाट धेरैजना अमेरिका गइसकेका छन्, तर ती 20वटा हो कि त्यस्तै बाहेक सबै देशबाट मान्छेहरू योग्य हुन सक्छन्।
सबैतिर एकैपटक खुला गरिन्छ कि कुनै देशलाई एकपटक अर्को देशलाई अर्को पटक गरिन्छ?
एकैचोटि सबै देशलाई खुला हुन्छ। वास्तवमा 2 दिन अगाडि मात्रै हाम्रो बुधबार गएको बुधबारदेखि खुलै भयो। अनि त्यस पछाडि 1 महिनाभन्दा अलिक बढी 5 हप्ता जति यो दर्ता गर्ने म्याद खुला हुन्छ। अनि त्यस पछाडि सिद्धिन्छ अनि त्यसपछि आवेदन पेश गर्न मिल्दैन।
भनेपछि 2 दिन अगाडि अक्टोबर 3बाट सुरु भएको छ र नोभेम्बर 6 सम्म डाइभर्सिटी भिसा नेपालमा बस्ने नेपालीहरूले यदि अमेरिका जान इच्छुक हुनुहुन्छ र भर्न चाहनुहुन्छ भने भर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर, सक्नुहुन्छ।
डिभी भिसा भर्ने प्रक्रिया कस्तो हुन्छ?
वास्तवमा यो प्रक्रिया सबै अनलाइनमा हुन्छ अनि धेरै सरल पनि हुन्छ, निःशुल्क पनि हुन्छ। अनि त्यो एउटा महत्त्वपूर्ण कुरा हो, यो केही पैसा लाग्दैन दर्ता गर्न। हाम्रो dvlottery.state.gov वेबसाइटमा गएर जो पनि दर्ता गर्न सक्नुहुन्छ। त्यहाँ गएर आफ्नो व्यक्तिगत विवरण अलिअलि जानकारी त्यसमा भर्नुपर्छ। त्यस पछाडि आफ्नो फोटो पनि हालसालै खिचेको फोटो पेश गर्नुपर्छ। अनि त्यसको माथि यदि तपाईँ विवाहित हुनुभयो भने तपाईँको श्रीमान अथवा श्रीमतीको जानकारी पनि भर्नुपर्छ। अनि यदि छोराछोरी छन् भने सबैजना अविवाहित 21 वर्ष नपुगेका छोराछोरीहरूको जानकारी पनि भर्नै पर्छ भन्ने हाम्रो एउटा आवश्यकता छ। यदि कसैले विवाहित भएर अथवा छोराछोरी भएर ती व्यक्तिहरूको जानकारी पेश गर्नु भएन भने तपाईँको आफ्नो आवेदन अयोग्य हुन सक्छ।
कति शुद्ध नेपाली बोलिरहनु भएको छ। उज्यालो रेडियो नेटवर्क तपाईँ सुन्दै हुनुहुन्छ र यति बेला तपाईँले सुनिरहनु भएको आवाज हाम्रा आजका पाहुना माइकल ई म्युसीको हो।
Thank you.
उहाँ नेपालका लागि अमेरिकी राजदूतावासका कन्सुल हुनुहुन्छ र आज हामी डिभी कसरी भर्ने र डिभीमा आइपर्ने समस्या कस्ता हुन्छन्, डिभी भर्नका लागि के के प्रक्रिया हुन्छन् जस्ता विषयमा कुराकानी गरिरहेका छौँ। डिभी भिसा नेपालमा भरिन्छ, यो ठाउँमा भरिन्छ, सियोर लाग्छ भन्ने खालका साइनबोर्डहरू मैले यदाकदा विभिन्न ठाउँहरूमा देख्ने गरेको थिएँ। यो वर्ष चाहिँ त्यति धेरै देखेको छैन। त्यस्तो खालको सियोर लाग्ने बनाउन सक्ने गरी कसैले भरिदिन सक्छ र
मतलब आफ्नै सत्ता कुनै ठाउँमा गएर?
प्रचार गरेर कुनै कम्प्युटर अफिसहरूमा, पिसिओहरूमा यहाँ भरिन्छ ल आउनुहोस् भन्ने खालको फोटो पसलहरूमा विभिन्न विज्ञापनहरू गरिरहेका देख्थेँ मैले अलि अगाडिसम्म।
हजुर हजुर हजुर।
त्यो के त्यस्तो खालको हुन्छ र?
वास्तवमा हाम्रो तर्फबाट हरेक आवेदकले आफैले फर्म भर्दा राम्रो हुन्छ भन्ने हाम्रो प्रोत्साहन छ। तर पनि यदि कसैको आफ्नो कम्प्युटरको पहुँच छैन भने पहिला साथीसँग सल्लाह गरेर अथवा नातेदारसँग सल्लाह गरेर गर्न राम्रो हुन्छ। मैले अघि नै भनेको जस्तै यो धेरै सजिलो प्रक्रिया हो अनि निःशुल्क हो। तर यदि कुनै अफिसमा गएर गर्नुभयो भने पैसा त तिर्नुपर्छ। अनि अर्को कुरा के हुन सक्छ भने दर्ता गर्दाखेरि सबै जानकारी भरेर यो आवेदन पेश गरेर एउटा कन्फर्मेसन पेज आउँछ। त्यो कन्फर्मेसन पेजमा एउटा विशेष कन्फर्मेसन नम्बर पनि हुन्छ। त्यो तपाईँको व्यक्तिगत नम्बर हो। त्यो नम्बर तपाईँलाई काम लाग्छ भविष्यमा। त्यसकारणले त्यो नम्बर आएर प्रिन्ट गरेर सुरक्षित ठाउँमा राख्दा बेस हुन्छ। यदि तपाईँ अर्को अफिसमा जानुभयो भने त्यो कन्फर्मेसन नम्बर छुट्ने सम्भावना अलि बढी हुन्छ अनि भविष्यमा तपाईँलाई आपत पर्ने सक्छ। त्यसकारणले हाम्रो
भनेपछि त्यो भरेपछि प्राप्त हुने कन्फर्मेसन नम्बर नहराइकन राख्नु पर्यो, सुरक्षितसँग राख्नु पर्यो, सम्झिरहनु पर्यो।
हजुर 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 हजुर
यो वर्षको डिभी भिसा सुरु भइसकेको छ। अक्टोबर 3 देखि नोभेम्बर 6 सम्म भर्ने गरी समय छ, अवधि छ र कसैले भर्न चाह्यो भने आफैले गएर dvlottery.state भित्र गएर भर्न सक्यो, वेबसाइटमा गएर खोजेर।
हजुर हजुर
र अरूसँग आफूले जान्दै जानिँदैन अथवा आफूसँग कम्प्युटर छैन भने अरूसँग सहयोग लिन सकियो। तर अमेरिकी सरकारले चाहिँ यो भरे बापत कुनै पनि चार्ज लिएको छैन। मैले यसरी बुझेँ, ठिक बुझेँ?
हजुर, ठिक बुझ्नुभयो।
डाइभर्सिटी भिसा भरिसकेपछि छनौट हुने प्रक्रियाहरू कस्तो हुन्छ?
हाम्रो भर्ने बेला सिद्धिएर त्यो नोभेम्बर 6 सम्म हुन्छ भर्ने बेला। त्यो अवधि सिद्धिएर 6 महिनापछि मे महिनामा मे 7 तारिकदेखि छानिनु भयो कि भएको छैन भन्ने कुरा थाहा हुन सक्छ। अनि मैले अघि नै भनेको त्यो कन्फर्मेसन नम्बर महत्त्वपूर्ण छ। त्यस बेलादेखि मे 7 तारिकदेखि त्यही वेबसाइटमा गएर सेलेक्टी भनेको छानिएको व्यक्ति, सेलेक्टी मा थिचेर अर्को पेज आउँछ, त्यो आफ्नो व्यक्तिगत कन्फर्मेसन नम्बर पेस गरेर थाहा पाउन सक्नुहुन्छ छानिनु भयो कि भएको छैन। यदि छानिनु भयो भने अर्को जानकारी आउँछ, एउटा नयाँ पेज आउँछ, त्यसमा सबै निर्देशिका लेखिएको हुन्छ, अब के के गर्नुपर्छ। क्रमशः त्यो हरेक स्टेप गरेर एप्लिकेसन, नयाँ अलि लामो किसिमको एप्लिकेसन भर्न सक्नुहुन्छ।
यसो गर्दा वर्षभरिमा कति मान्छेहरू छनौट हुन्छन्?
वर्षभरि जम्मै संसारभरि 50,000 जनासम्म छानिएका हुन्छन्, तर कुनै एउटा देशबाट त्यो 50,000को 7% भन्दा बढी हुँदैन। त्यसकारणले एउटै देशबाट 3,500 जना भन्दा बढी हुँदैन। अनि वास्तवमा नेपाल चाहिँ एउटा भाग्यमानी देश हो, किनभने झन्डै हरेक वर्ष 3,500 सम्म, 500 जनासम्म छानिएको हुन्छ। यो गएको वर्ष, जुन वर्ष सेप्टेम्बरको मसान्तसम्म, त्यो हाम्रो दूतावास मात्रै, हाम्रो दूतावासले 3,300 जना जति, अनि नेपालमा बस्ने मात्रै होइन तर अरू देशमा बस्ने नेपालीहरूले छानिएको हुन पनि सक्छन्। त्यसकारणले हरेक वर्ष खाडी मुलुकबाट, मलेसियाबाट, जापानबाट, कोरियाबाट, अस्ट्रेलियाबाट नेपालीहरू त्यहाँ बस्ने गरी भर्न सक्नुहुन्छ अनि छानिनु भए पनि हुन्छ।
नेपालीले पनि भर्न सक्नुहुन्छ।
साथै अमेरिकामा बसेर पढ्न लागिरहेका स्टुडेन्ट्सहरूले पनि यो भर्न सक्छन्।
ए, अमेरिकामै बसेका नेपाली विद्यार्थीहरूले पनि भर्न चाह्यो भने सक्छन्।
सक्नुहुन्छ। हजुर हजुर।
यो भरिसकेर अमेरिका जाने नेपालीहरू अथवा अरू देशबाट डिभी परेर जाने नागरिकहरूलाई फेरि त्यो अमेरिकी नागरिक बनाउनको लागि प्रोसेसिङहरू केही हुन्छ?
हजुर, अमेरिका जान साथ यदि भिसाको लागि योग्य हुनुभयो भने अमेरिका पस्न साथ हाम्रो कानुनी स्थायी हैसियत पाइन्छ अनि त्यो हैसियत पाएर स्वतन्त्रता पनि पाउनुहुन्छ। मतलब जुन ठाउँमा गएर बस्दा पनि हुन्छ, जुन ठाउँमा गएर पढ्दा पनि हुन्छ, जुन ठाउँमा गएर काम गर्दा पनि हुन्छ, जुन ठाउँमा गएर आफ्नो व्यवसाय बनाउन पनि सक्नुहुन्छ अनि त्यो अधिकार पाउनुहुन्छ त्यहाँ पुगेपछि। अनि हुन त यो चाहिँ हाम्रो अन्तर्गतमा पर्दैन, तर केही वर्षसम्म अमेरिकामा बसेर नागरिकताको लागि पनि अप्लाई गर्न सकिन्छ।
कतिपय कुराहरूमा जस्तो विभिन्न ठाउँबाट मानिसहरू आउँछन् होइन, त्यो कति वर्ष सङ्गत गरेको मान्छेको पनि आनी बानी थाहा हुँदैन। त्यो फरक खालका फरक परिवेशका मान्छेहरू आएर बसिसकेपछि कतिपय ठाउँमा चुनौतीहरू, अप्ठ्याराहरू पनि त देखा पर्छन् होला नि डिभी परेर आएकाहरूबाट, त्यो महसुस गर्नुभएको छ?
अमेरिकामा भन्नुभएको कि?
हजुर हजुर।
हजुर, मैले आफ्नो अनुभवले त्यति सुनेको छैन त्यस विषयमा। हाम्रो विशेषज्ञले केही
अहिलेसम्म डिभी परेर अमेरिका जानेहरूको चाहिँ ग्रिन कार्ड पाएपछि उहाँहरूले चाहिँ नि बिस्तारै त्यहाँनिर वातावरणसँग एडजस्ट हुँदै गरेर गरि नै रहेको सूचना छ होइन। सूचना सङ्कलन नै गरिएको छैन, तर कसैले चाहिँ ल गाह्रो भयो म बस्न सक्दिनँ भनेर फर्केर आएको चाहिँ अबाउट 1-2% होला, 1-2% होला, तर त्यस्तो अत्याधिक सङ्ख्यामा चाहिँ दुःख पाएर फर्केको भन्ने सुन्नुमा आएको छैन।
हामी उज्यालो फल्चामा कुरा गरिरहेका छौँ माइकल ई म्युसीसँग र बीचबीचमा हामीसँग डिभी विशेषज्ञ पनि हुनुहुन्छ। उहाँले ती कुराहरू हामीलाई थपिरहनु भएको छ। यो 20 वर्षको बीचमा सुरु सुरुमा भिसा अप्लाई गर्दाखेरिका अवस्थाहरू र अहिले पछिल्लो समयमा अप्लाई गर्दाखेरिका अवस्थाहरूमा फरक के आएका छन्?
यो आवेदकहरू मध्ये
आवेदकहरूको? हजुर,
मेरो विचारमा आफ्नो अनुभवले बढी मान्छेहरू हालसालै दर्ता गर्ने आवेदकहरू चाहिँ अलिक बढी शैक्षिक छन्, अलि माथिल्लो स्तरको शैक्षिक योग्यतासम्म लिएका छन्।
योग्यता।
त्यो खालि त्यो फरक मात्रै मैले देखेको छु। तर प्राय जसो जसले मौका खोजेको छ काम गर्ने, पढ्ने, वास्तवमा यो डिभी कार्यक्रमद्वारा पाउने त्यो किसिमको स्वतन्त्रता त्यो मान्छेहरूले खोजिरहेका छन्। अनि त्यो गुण वास्तवमा एउटै हो मेरो विचारमा, पहिलादेखि नै अहिलेसम्म।
सन्दर्भ उठिहाल्यो यो शिक्षाको, एजुकेसनको, होइन? यो अगाडि अगाडिका वर्षहरूमा कम शिक्षितहरूले भर्थे भने अहिले चाहिँ बढी शिक्षितहरूले पनि भरिरहेका छन्। कति पढेको हुनुपर्छ डिभी भर्नको लागि? केही नीति नियम छ त्यस्तो?
हजुर, धेरै राम्रो प्रश्न हो। वास्तवमा न्यूनतम योग्यता +2सम्म पास गरिसकेको प्रमाणपत्र हुनुपर्छ। तर त्यस बाहेक अर्को कुनै शैक्षिक योग्यता छैन। प्रश्न आउँछ, यदि बढी पढेको छु भने मेरो छानिने चान्सेस पनि बढेको हुन्छ कि बढी हुन्छ कि भन्ने, तर त्यस्तो कुनै पनि छैन। हामीले खालि त्यो न्यूनतम शैक्षिक योग्यता हेर्छौँ, त्यसबाहेक अर्को कुनै असर पर्दैन।
12 कक्षा पास नभएको मान्छेले चाहिँ भर्दै नभरे हुन्छ कि भर्न सकिन्छ?
सकिन्छ, तर अन्तर्वार्ता गर्ने बेलासम्म यो नतिजा आइसकेको हुनुपर्छ। यदि यो नतिजा आएको छैन भने ठुलो आपत पर्न सक्छ अनि तपाईँको आफ्नो पैसा खेर पनि जान सक्छ। त्यसकारणले हाम्रो सुझाव छ, जसको +2सम्म पास गरिसकेको छैन, आवेदन भर्न पनि नभर्नुहोला, किनभने पछि आपत नपरोस् भन्ने हाम्रो आशा छ।
यो चाहिँ 12 कक्षा पढ्ने। अर्को प्राविधिक शिक्षाको पनि सन्दर्भ छ यहाँ, तपाईँले थाहा पाउनु भएको छ होला, प्राविधिक शिक्षा पढ्नेहरू पनि नेपालमा धेरै युवाहरू छन्।
हजुर हजुर,
त्यो धारबाट जान पाइन्छ 12 कक्षा नपढ्ने तर प्राविधिक शिक्षा पढ्नेहरूले?
हाम्रो विशेषज्ञबाट।
प्राविधिक शिक्षा भन्दाखेरि हामीले चाहिँ दुई किसिमको प्राविधिक शिक्षा छ अहिले नेपालमा, हजुरहरूलाई पनि थाहा होला। एउटा चाहिँ नि 3 वर्षे कोर्स छ, जो चाहिँ नि 3 वर्षे कोर्स सकेपछि त्यसभन्दा उच्च शिक्षा हासिल गर्नको लागि अरू देशमा पनि अनुकूल मिल्छ। तर कोही कोही चाहिँ नि एउटा व्यावसायिक शिक्षा पनि छ नि, 6 महिने 18 महिने, यिनीहरूलाई चाहिँ नि हामीले चाहिँ नि यो +2 बराबर भनेर मान्यता दिइँदैन। र 3 वर्षे कोर्स जो छ भोकेसनल ट्रेनिङ, अब भोकेसनल कोर्स, तिनीहरूलाई चाहिँ मान्यता दिन्छ।
डाइभर्सिटी भिसा डिभी बारे हामी कुराकानी गरिरहेका छौँ र बुझ्दै नबुझ्नेलाई पनि छर्लङ्ग हुँदै आएको महसुस मैले गरेको छु, किनभने योभन्दा अगाडि मैले पनि यति धेरै चासो दिएको थिएन डिभी बारे। आज म बुझ्दैछु, म एकदम खोतल्दै पनि छु कुराहरू। हामीले शिक्षाको धारमा कुरा गऱ्यौँ अनि शिक्षामा पनि अब फेरि प्राविधिक शिक्षा र रेगुलर शिक्षाको कुरा गऱ्यौँ। उमेर समूहलाई हेर्दाखेरि चाहिँ कुन उमेर समूहका मान्छेले सम्म डिभी भर्न पाउँछन्?
वास्तवमा कुनै विशेष मापदण्ड छैन, जसले पनि भर्न सक्नुहुन्छ। तर वास्तविकता हेर्दाखेरि यदि 12 कक्षासम्म पास गर्नको लागि कति 17-18 वर्षसम्म पुगेको हुनुपर्छ। त्यसकारणले 15-16 वर्षको व्यक्तिले भर्न त्यति उचित हुँदैन, होइन त? तर माथि गएर हाम्रोमा 60 वर्ष पुगेका, 70 वर्ष पुगेका आवेदकहरू पनि देखेका छौँ। त्यसकारणले कुनै विशेष मापदण्ड छैन त्यसमा।
60-70 वर्ष उमेर समूहका आवेदकहरूलाई पनि भिसा लागेको रेकर्डहरू छ नि?
हजुर हजुर, छ।
धेरै धन्यवाद, सजिलो गरी बुझाइदिनु भयो। अब म अलिकति माइकल ई म्युसी जोसँग म कुरा गरिरहेको छु उहाँसँग अझ व्यक्तिगत रूपमा कुराकानी गर्न खोजेँ। मैले यहाँ स्टुडियो पस्नुभन्दा अगाडि तपाईँलाई सोधेको थिएँ अमेरिकाको तपाईँ कुन ठाउँमा जन्मनुभयो भन्दा तपाईँले एउटा सहरमा जन्मिनु भएको कुरा बताउनु भयो, सियाटल, अर्कोमा चाहिँ एरिजोनामा म हुर्किएँ भन्नुभयो। तपाईँको जन्म हुर्काइका सन्दर्भहरू सम्झिँदै ल्याउँदाखेरि यताको परिवेशलाई हेर्दाखेरि कस्तो पाउनुहुन्छ?
अब मेरो हुर्काइबाट नेपालको सन्दर्भ धेरै धेरै फरक छ। अब जसलाई थाहा छ एरिजोनाको बारेमा, एरिजोना बढी मरुभूमि जस्तै हो, धेरै सुक्खा ठाउँ हो। त्यसकारणले म नेपालमा आएर धेरै फरक ठाउँ मैले महसुस गरेको छु। अनि नेपालको प्राकृतिक सौन्दर्य हेर्दाखेरि असाध्यै राम्रो लाग्छ। अनि त्यसकारणले यसपालि यहाँ फेरि नेपाल आउनलाई मलाई धेरै खुसी लागेको छ अनि यहाँ बस्न पनि धेरै खुसी लाग्छ।
पहिलो पटक नेपाल आउँदाखेरि तपाईँलाई एकदम दिमागमा स्मरण बसिरहेको विषय के थियो, सम्झिनुहुन्छ?
सायद अब पहिलो आएको दिन चाहिँ एयरपोर्टबाट आउँदाखेरि अब त्यतिखेर अन्तर्राष्ट्रिय विमानस्थल बनेको थिएन पनि, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। त्यसो भए त्यो सानो अहिले के भन्छ गौचरण
गौचरण।
गौचरण थियो
मात्रै थियो। अनि त्यो दिन आएको दिन चाहिँ हामी त्यहाँबाट हाम्रो अफिससम्म जाँदाखेरि अब बाटोहरू पनि धेरै फरक, अहिले हालको बेला जस्तो थिएन।
जस्तो थिएन, साँगुरो बाटोहरू थियो।
हजुर, साँगुरो बाटो पनि थियो। अनि
यो कुन कुन सम्बतमा थियो, कहिलेतिर थियो सम्झिनुहुन्छ?
हजुर, यो 88 सालको सेप्टेम्बर महिनामा आएको थिएँ।
1988 को सेप्टेम्बरमा आउनुभएको थियो।
हजुर हजुर हजुर। अनि त्यतिखेर जुन जनावरहरू डुलिरहेका छन् बाटोमा, आजभन्दा धेरै थिए त्यतिखेर। त्यो पनि हामीले कसरी खाने सिक्नु पर्यो। अब त्यस बेलासम्म हातले भात खाएको मेरो अनुभव त्यति थिएन।
भात खाने।
त्यसो भए हामी सबै नयाँ थियौँ, सबै सिक्नु पर्यो। अनि त्यस पछाडि हाम्रो 3 महिनाको भाषा सिक्ने तालिम थियो। अनि हामी आफआफ्नो ठाउँमा आफआफ्नो काम गर्ने ठाउँमा गयौँ। अनि म जुम्ला जानको लागि छानिएको थिएँ। अनि त्यसो भए म सिन्जा भेगको नराकोट भन्ने गाउँमा एक वर्ष त्यहाँको माध्यमिक विद्यालयमा पढाएँ एक वर्ष। अनि त्यस पछाडि जुम्ला सदरमुकाममा सरेर 2 वर्ष त्यहाँको विज्ञान शिक्षा विकास एकाइमा तालिम, शिक्षकहरूलाई तालिम दिन्थे हाम्रो नेपाली साथीहरूसँग।
कति रमाइलो अनुभूति रहेछ तपाईँको त। हामीले पनि थाहा नपाएको बेलाको काठमाडौँको कुरा गर्नुभयो, त्यति बेला सिन्जा जाँदाखेरिको कुरा गर्नुभयो, हातले भात खानलाई सिक्दै गर्दाको कुराहरू गर्नुभयो। अब यतिको वर्ष बितेर अहिले फेरि नेपालमा तपाईँ कन्सुलको रूपमा आइरहनु भयो हुँदाखेरि त्यति बेलाको नेपालको त्यो राजधानीलाई ल्याउन हामी, त्यति बेलाको राजधानी काठमाडौँ र अहिलेको राजधानी काठमाडौँमा कुन कुन चिजमा राम्रो छ, कुन कुन चिजमा नराम्रो छ?
अब मेरो आफ्नो स्मरणमा चाहिँ अब त्यति बेलाको मान्छेको जनसङ्ख्या धेरै कम थियो, राजधानी पनि धेरै हरियाली थियो, अनि धेरै फराकिलो पनि थियो, यति भवन थिएन। त्यतिखेर गाडीहरूको सङ्ख्या पनि धेरै कम थियो। हामी प्रायःजसो साइकल चढेर यताउता जान्थ्यौँ अनि खुब रमाइलो थियो त्यतिखेर। अहिले त अलि सुविधा भएको छ, बिजुली पनि अलि लगातार पाइन्छ। त्यसो भए कुनै फाइदा हालको समयमा पनि छ, तर मेरो आफ्नो अनुभवमा, आफ्नो स्मरणमा त्यति बेलाको राम्रो लाग्छ।
नेपाली गीतहरू पनि खुब सुन्नुभयो होला है,
केही केही सुनेको छु।
सम्झिनुहुन्छ कुनै?
एउटा अब रेशम फिरिरी कसैले नसुनेको छैन होला सायद।
छैन, त्यो त सामान्य भइसक्यो।
हजुर, तर एउटा चलाइचा बत्ता सुस्तरी भन्ने गीत मलाई राम्रो लाग्छ।
त्यो तपाईँ सुरुमा आउँदैखेरि राम्रो लागेको कि पछिल्लो समय आएर थाहा पाउनुभयो त्यो गीतबारे?
पछि यहाँ बसेर थाहा पाएको हो।
म आज तपाईँको रोजाइको गीत पनि बजाउँछु हाम्रो कुराकानी सकिएपछि, चलेछ बतास सुस्तरी।
हस्, thank you.
सँगसँगै कहिलेकाहीँ नेपालीहरूसँग कतै भन्नु सिन्जा गएर फर्कँदा अथवा अर्को कुनै ठाउँमा गएर फर्कँदा, बसमा यात्रा गरिरहँदा सँगसँगै नेपाली गीत गाउनुभएको अनुभव छ?
कहिलेकाहीँ त्यस्तो भएको छ। हजुर,
अहिले मैले गाउनुहोस् भन्यो भने त अप्ठ्यारो हुन्छ होला है।
अप्ठ्यारो हुन्छ।
नेपाली गीत सङ्गीत सँगसँगै नेपाली चलचित्रहरू हेर्नुभएको होला, हेर्नुभयो?
मैले हेरेको छु, तर नाम अहिले मलाई याद छैन। कुनै कुनै हेरेको छु। अनि मेरो विचारमा आज भोलिको जुन चलचित्र बनिरहेका छन्, यो गुणस्तर राम्रो आइरहेको छ जस्तो लाग्छ मलाई।
तपाईँ उता अमेरिकामा बस्दा पनि नेपाल सम्बन्धी समाचारहरू त पढिरहनुहुन्छ होला, रुचि लाग्छ नि?
रुचि लाग्छ। अब पहिलादेखि नै नेपालको माया लागेको छ, अनि त्यस कारणले नेपालको स्थिति, राजनीति, प्रकृति कस्तो बदलेको छ भन्ने मलाई चासो छ।
यति शुद्ध बोल्ने मान्छेले पत्रिकाहरू अथवा नेपाली लिपि चाहिँ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न भन्ने मलाई चासो लाग्यो फेरि।
हजुर हजुर, पढ्न त सक्छु, अलिक बिस्तारै पढ्छु, तर पढ्छु।
अनि लेख्न नि?
लेख्न पनि अलिअलि लेख्छु कहिलेकाहीँ, तर कम मौका हुन्छ। पहिला पिसकोरसँग काम गर्दाखेरि अब त्यतिखेर इमेल पनि थिएन, फोन पनि थिएन।
अनि हामीले चिठी लेखेर पठाउनु पर्यो। कहिलेकाहीँ मैले नेपाली लिपिमा चिठी लेखेर साथी, काठमाडौँमा बस्ने साथीलाई पठाएको थिएँ।
बडा मिठो गरी बताइदिनु भयो। तपाईँको यो नेपालीपनप्रतिको प्रेमप्रति हार्दिक आभार व्यक्त गर्छौँ हामी। धेरै धेरै धन्यवाद माइकलजी, र रमाइलो पनि लाग्यो। अब फेरि म अलिअलि फेरि डिभी भिसातिर फर्केँ।
हस्,
मानौँ उदाहरण लिएँ मैले, मलाई डिभी भर्नु पर्यो भने सबभन्दा सुरुमा मैले के के गर्नु पर्यो, मलाई एकचोटि सुझाव दिनुहोस् न।
खालि मैले अघि नै भनेको जस्तै सजिलो छ। खालि हाम्रो वेबसाइट dvlottery.state.gov मा गएर प्रष्ट छ त्यहाँ कुन थिच्नुपर्छ, कस्तो जानकारी भर्नुपर्छ, फोटो कसरी अपलोड गर्नुहुन्छ, त्यो सबै गरेर पारिवारिक सदस्यको जानकारी पनि भरेर पेस गर्नुभयो भने त्यति नै। अनि त्यस पछाडि कन्फर्मेसन नम्बर आउँछ, त्यो पेज प्रिन्ट गर्नुहोला अनि त्यो सुरक्षित ठाउँमा राख्नुहोला अनि त्यस पछाडि कुर्ने 6 महिना जति।
कुर्ने मे महिनासम्म कुर्नु पर्यो। मेको 7 तारिक पछाडि चाहिँ अनि हेर्न थाल्नु पर्यो पल्यो कि पलेन मलाई भनेर, होइन त?
हजुर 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 हजुर
र यो निःशुल्क छ, आफैले भर्न सकिन्छ।
हजुर
सकेसम्म आफैले भर्दा राम्रो, नसक्यो भने जानेको बुझेको मान्छेसँग सहयोग लिनसम्म सकियो, तर पैसा तिरेर भर्नुपर्ने जरुरत छैन।
हजुर हजुर हजुर
डिभी परिसकेपछि, डिभी पर्यो भन्छौँ नि हामी मे 7 पछाडिको प्रोसेसमा, डिभी परिसकेपछि फेरि त्यसपछि पनि अयोग्य हुने भन्ने कुनै सम्भावनाहरू रहन्छ कि रहँदैन?
हजुर।
र रहन्छन् भने कुन कुन शर्तमा रहन्छन्?
डिभीमा छनौट भइसकेपछि पनि डिभीको लागि अयोग्य हुनु सक्ने सम्भावनाहरू चाहिँ उहाँहरूले आवेदकहरूले नक्कली कागजपत्र पेश गर्नुभएको छ अथवा पारिवारिक विवरणहरू गलत दिनुभएको छ, जस्तो कि विवाहित छ भने अविवाहित भनेर, अनिखेर उनीहरूको स्वास्थ्यमा गम्भीर समस्याहरू छन् भने, जस्तो कि कुनै रोग लागेको छ जो चाहिँ नि डिभीको लागि छनौट हुन सक्दैन, अथवा कुनै दुर्व्यसनीहरू छन् भने।
अब अर्को एउटा प्रश्न मैले माइकल सरलाई नै गर्छु। अमेरिका बसेर नेपाल फर्केकाहरू अथवा एकपटक अमेरिकाको भिसा लागिसकेका मान्छेहरूलाई डिभी पर्ने सम्भावना बढी हुने हुन्छ?
वास्तवमा हुँदैन। यो छानिने प्रक्रिया चाहिँ हाम्रो एउटा ठुलो कम्प्युटर छ, हाम्रो डिभी केन्द्र केन्टकी भन्ने राज्य हाम्रो अमेरिकाको एउटा राज्य छ, त्यो डिभी केन्द्र अथवा केसिसी भन्ने छ, त्यसले ऱ्यान्डम तरिकाले मान्छेहरूलाई छान्छ। त्यसकारणले अघि नै त्यो शैक्षिक योग्यता अलि बढी भयो भने अलि बढी छानिने चान्स हुन्छ भन्ने कुरा हामीले कुरा गरिसकेका छौँ। तर यो अमेरिका गएर फर्केका मान्छेलाई पनि त्यो बढी चान्स आउने हुँदैन। एउटै हो, सबैजनाले जो फर्म भर्छ सबैजनाको एउटै चान्स हुन्छ। तर अर्को एउटा कुरा छ, दुई पटक फर्म भर्न कोसिस नगर्नु होला, किनभने त्यो मैले भनेको त्यो कम्प्युटर छ, त्यसले राम्रो चिन्ने क्षमता छ। त्यस कारणले यदि तपाईँले दुई आवेदन भरेर त्यसको दुईटा फोटो, त्यो फोटो फरक भए तापनि त्यो कम्प्युटरले चिन्न सक्छ। त्यस कारणले एउटा मात्रै आवेदन भर्न पेस गर्न पाइन्छ। न हजुर, दुवैतिर हुँदैन अनि त्यो दुवैमा अयोग्य हुनुहुन्छ अनि एउटै चान्स हुँदैन त्यस पछाडि छानिनलाई।
दुईटा गर्नुभयो भने झन् दुवैतिर हुँदैन। विशेषज्ञजीको केही छ?
यसमा मैले अलिकति स्पष्ट गर्नु खोजेको के हो भने, मैले डिभी भरेँ आज र भरिसकेपछि मलाई लाग्यो केही कुरा थप गर्नु मन लाग्यो, फेरि भोलि गएर अर्को थपेँ भन्ने अवस्थाको चाहिँ नि सरले भन्नुभएको अवस्था हो। त्यस्तो अवस्थामा भए चाहिँ नि कम्प्युटरले छनौट गर्ने क्रममा दुवैवटा मेरो फर्म चाहिँ रद्द हुन्छ।
हस्, धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आउनुभयो।
ठिक हो।
अमेरिकी राजदूतावासका कन्सुल माइकल ई म्युसी र डिभी विशेषज्ञ पनि हामी सँगसँगै हुनुहुन्छ। हामी यो कुराकानीको अब अन्त्यतिर छौँ। धेरै धेरै धन्यवाद तपाईँलाई,
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, धेरै खुसी लाग्यो।
विशेषज्ञजीलाई पनि धेरै धन्यवाद।
धन्यवाद हजुरलाई।